विरुद्धको अभियानमा यो हुनेछ। अघोरी सबै पाखण्डलाई छोडेर कि गएर आफ्नै त्यो स्वास्नी लिएर या कुटीभित्र थर्कियोस्, नभए अगाडिको अभियान यो हुनेछ। सरकारलाई र प्रशासन कार्यालयलाई, प्रशासनविदहरूलाई, मन्त्रीमण्डलका जति पनि मन्त्रीका व्यवस्था मण्डल छन् उहाँहरूलाई म हार्दिक यो निवेदन पनि गर्दछु अहिलेको समयकोमा। र यो पाखण्डी अघोरीलाई उसलाई कि जेलमा हालियोस्, नभए अब म त केही पनि गर्दिनँ। मेरो गुरु त्रिकालेश्वर महादेव हो, ऊ सूक्ष्म रूपमा व्याप्त छ। म त उसको एउटा दुध जस्तो चर मात्रै हुँ, योगाका, शिक्षाका, ज्ञानका, विज्ञानका फेकल्ट बताउने मात्रै, यहाँनिर विद्यार्थीहरूलाई अरूलाई पनि जागृत गरेर सिकाउने मात्रै, बताउने मात्रै। नभएदेखि अघोरीलाई अब त्रिकालेश्वर महादेवले नि के गर्छ म जान्दिनँ, म त जङ्गी बाबा हो, उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो। अगाडि यसलाई ठिक लगा भन्नुभयो भनेदेखि सरकारी निकायका लिएर गएर ठिक लगाउनु पर्ने हो कि साधुताका निकायका हाम्रो जो हिन्दू सनातन धर्मको ठिक लगाउनु पर्ने हो, या मैले आफूले अगाडि गएर भेल्लीमा गएर चाहिँ नाङ्गो झार पारेर उसलाई मुखुन्डो लगाएर खेदाउनु पर्ने हो, के अरे त्यो उसका बुढीलाई र उसलाई दुईजनालाई नि होइन, भेल्लीबाट बाहिर निकालेर मुर्दाघाटमा अलिक तल लगेर त्रिशुलीका बगरमा राखिदिनु पर्ने हो। त्यो म राम्ररी जान्दछु र मेरो मिसन अगाडि रहनेछ। पहिले म सरकारलाई नै भनिसकेँ, यस्ता अपव्याख्याहरूलाई कृपया प्लिज उहाँहरूले अहिले एउटा हासिल पनि गर्नुपर्छ। म उहाँहरूसँग निवेदन पनि गर्न चाहन्छु, उहाँको गरिमामय पदलाई र नेपालका विद्वताहरूलाई म हीनताबोध गराउन चाहन्न। हीनताबोध गराउनुभन्दा अगाडि नै यो अघोरीलाई पक्रियोस्, यही मेरो निम्ति छ। मेरो यो एउटा निवेदन पनि हो र यो मेरो एउटा उजुरी पनि हो सरकारसँगै प्रशासनलाई पनि र समाजका अरूहरू मिडिया भाइहरूलाई पनि, किन हजुरहरूको पनि यसमा चाहिँ तपाईँको बदनाम देखिएको छ। त्यस कारणले गर्दा म धेरै बोल्दिनँ। यो पाखण्डी र त्यो पाखण्डी दुईजनालाई चाहिँ सार्वजनिक जेलमा हालियोस् कि त, कि त्यो नारी छोडेर उसका आफ्ना काममा जान्छ, नभए यो पाखण्डीलाई चाहिँ कसै गरेर छोड्नु भएन। यसले एउटै हाम्रो देशकी नारी जसले सीताको नामले आज यो देश चलेको छ, जसले बुद्ध र जनक राजा जस्ताले यहाँ देश चलाएर यहाँ भ्रिकुटी जस्ता चाहिँ तपाईँको यो देशमा गाथा चाहिँ हाम्रो गाउन पाइराखिएको छ, त्यो गाथालाई मेटाइदिनेलाई सदाको लागिलाई सर्वदाको लागिलाई कि मेटाइयोस्, कि उसलाई जेलमा राखेर कानुनी नियन्त्रणमा लिइयोस्, र कि धर्म शास्त्रका विधानका नियमका पनि सरकारले नियम र विधान अनुसारले यो नेपालमा बनाउन सहयोग गरिदिनु भयो भनेदेखि म पनि यसका लागिलाई नाइ भनेर हिँड्दिनँ। मैले अपराध गरेँ भनेदेखि मलाई लैजानुहोस्, तर अपराध गर्नेलाई छोड्नु भयो भनेदेखि जङ्गी बाबाको सेनाले छोड्दैन कहिल्यै पनि। उसको सेना सूक्ष्म छ, कोही एउटा मान्छे छैन, सूक्ष्मले आफै गर्छ। धन्यवाद।
धन्यवाद।